भाइ बहिनीहरू नमस्ते। आज फेरि म तपाईहरू समक्ष नयाँ पाठ लिएर उपस्थित भइसकेको छु। आज तपाईहरूसँग गाउँमाथि एउटा कविता भन्ने कविताको बारेमा आज चर्चा गर्दैछु। यसका लेखक अथवा रचनाकार कवि हुनुहुन्छ दिनेश अधिकारी है त। ल अब यसमा प्रवेश गरौँ विषयवस्तुमा। सेताम्मे कपाल फुलेकी बुढीका थोता दाँतहरू झैँ टक्रक्क यता एउटा, टुक्रुक्क उता एउटा र यदाकदा अङ्गका झुप्पाहरूकै भाँतीमा धेरै पराले र थोरै ढुङ्गे छानाको टोपी लगाएर एकै ठाउँमा गुजमुजिएका केही घरहरू छन्। घरभित्र अन्धविश्वासलाई विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्। समय जहाँ घडीले होइन कुखुराको भालेले बताउने गर्छ। परदेश गएकाहरूको कुशल मङ्गल जहाँ अगेनामा नुन पट्काएर अन्दाज गर्न सकिन्छ। विज्ञानको पनि बेग्लै ढग छ गाउँमा र आडमा घाम लाग्ने नलाग्ने कुराको ठेगान बारीको उब्जाउ हेरेर यकिन गर्न सकिन्छ। हेर्नुहोस् त, भनेपछि यो जुन कविता छ गाउँमाथि एउटा कविता हैन, यसले चाहिँ नेपाली समाजमा भइरहेको गाउँहरू, हाम्रा दूर दराजमा रहेका गाउँ बस्तीहरूको अवस्था कस्तो छ भन्ने बारेमा चिरफार गरेको एउटा कविता छ। हेर्नुहोस् त, एउटै ठाउँमा गुजमुजिएका केही घरहरू छन्, घरभित्र अन्धविश्वासलाई विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्। भनेपछि अन्धविश्वासलाई जहाँ भूत प्रेत भगवान, त्यसपछि गएर अर्को चाहिँ धर्म हैन, अर्को चाहिँ धामी झाँक्री, यस्ता खालका अन्धविश्वासहरूलाई हैन चाहिँ मान्छेहरूले अँगालिरहेका छन्। बिरालोले बाटो काट्यो भने ओहो बर्बाद भयो, आजको दिन बिग्रियो हैन। कोही मान्छे हिँडिरहेछ, खाली डोको हिँडिरहेछ भने ओहो मेरो साइड बिग्रियो आज हैन। खाली चाहिँ गाग्री चाहिँ हिँडिरहेको कुनै मानिसहरू देख्यो भने ओहो मेरो साइड बिग्रियो आज। यस्ता खालका अन्धविश्वासबाट भरिएका मानिसहरू छन् भनेर भनिएको छ। र समय जहाँ घडीले होइन कुखुराको भालेले बताउने गर्छ भनेपछि कस्तो खालको पिछडिएको एउटा प्रविधिले पनि थिचिएको दबिएको अझैसम्म प्रविधि नपुगेको गाउँहरू जहाँ चाहिँ घडी समय हेर्न चाहिँ आकाशको चाहिँ सूर्यलाई हेर्नुपर्ने हुन्छ, कहाँ आयो, आफूभन्दा ठ्याक्कै माथि आयो भने करिब करिब 12 बजेको होला हैन, आफूभन्दा चाहिँ अलि छाया बढ्न थाल्यो हैन, सूर्य चाहिँ ढल्किन थाल्यो भने दिउँसोको 2-3 जस्तो बजिरहेको होला। यसरी हैन कुखुराको भालेले चाहिँ बिहानको 5 बजेछ 4 बजेछ भन्ने जनाइरहेको छ, घडीले होइन। त्यस कारणले समयको अन्दाज पनि त्यसरी गरिएको छ। र विज्ञानको पनि बेग्लै ढग छ गाउँमा र आडमा घाम लाग्ने नलाग्ने कुराको ठेगान बारीको उब्जाउ हेरेर यकिन गर्न सकिन्छ। भनेपछि एउटा उब्जनी पनि कस्तो भइरहेको छ त, जति मेहनत परिश्रम गर्दाखेरि पनि गाउँमा भइरहेको उब्जनीहरूको बारेमा पनि चर्चा गरेका छन् कविले दिनेश अधिकारीले। यो मेरो देशको सुदूर पूर्वको गाउँ, यो मेरो देशको सुदूर पश्चिमको गाउँ, छिमेकी अगेनाबाट आगो उसारेर सुरु हुने यहाँको दिन, गोठमा वस्तु भाउलाई घाँसपात हालेर केटाकेटी हुन्छ। हेर्नुहोस् त, ठ्याक्कै नेपाली समाजको एउटा चाहिँ तितो यथार्थहरू भनेको छ। यो मेरो सुदूर पूर्वको गाउँ, सुदूर पश्चिमको गाउँ, छिमेकी अगेनाबाट आगो उसारेर सुरु हुने यहाँको दिन। चाहे त्यो सुदूर पूर्वको गाउँ होस् या सुदूर पश्चिमको गाउँ होस्, हामीलाई थाहा छ कि हाम्रो नेपाल दक्षिण भेगबाट चाहिँ पुरै भारतले घेरिएको छ र यसमा सुदूर पूर्वको गाउँ होस्, कुनै झापाको गाउँ होस् अथवा सुदूर पश्चिमको गाउँ होस्, कुनै एउटा हैन डडेलधुरा चाहिँ डोटी हैन अछामतिरको गाउँ होस्, जहाँ भए पनि त्यहाँको अगेनामा आगो भनेको के हो त भने हामी नेपाली भएर पनि छिमेकी देश भारतहरूमा शरण माग्न गएपछि त्यहाँ मेहनत गरेपछि बल्ल हामीले खान पाउँछौँ, नत्र सुदूरपश्चिमका ती पहाडहरू उराट लाग्दा ती पहाडहरूमा कहिले पनि पुग्ने गरी वर्ष दिनलाई पनि पुग्ने गरी चाहिँ उत्पादन भइरहेको हुँदैन। 6 महिना मात्रैलाई पुग्छ, पानीहरू पर्दैन, सिँचाइहरू हुँदैन। त्यस कारणले गर्दाखेरि हामी छिमेकी देश भारतमा गएर चाहिँ हामीले आफ्नो अगेना बाल्नको लागि लिएर आउनुपर्ने हुन्छ भन्ने खालको एउटा तितो यथार्थ र एकदमै मार्मिक सन्देशहरू प्रस्तुत गरेका छन्। गोठ वस्तु भाउ घाँसपात हालेर केटाकेटी हुन्छ, खेतमा गोरु नारेर तन्नेरी हुन्छ र बेग्ला बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ, दिनभरि हतारिरहन्छ। आज जन्त जानुपर्छ, दलबिरेको बिहे छ, आज पर्म जानुपर्छ, घिसिङको छानो छाउनु छ, आज धामी बसाउनुपर्छ, हेरेको छोरो सिकिस्त छ, आज माइलीलाई नचाउनुपर्छ, भरे जात्रा छ, राम राम जिम्दार बुढाको प्राण गएछ।
दिनमा गाउँ दिनभरि र मानिसहरूको दिनचर्या चाहिँ यसरी बित्छ भनेर हैन। कुनै एउटा उत्पादनमूलक कामहरू छैन। आज फलानाको बिहे छ भने त्यतै रमायो, आज फलानाको जात्रा छ भने त्यतै रमायो हैन, आज बिहे भोज छ भने त्यतै रमायो। त्यसै गर्दा गर्दै एउटा मानिस चाहिँ अन्त्य हुन्छ, मर्छ गाउँमा। उत्पादनमूलक सृजनशील मान्छे, श्रम गर्ने मान्छे यहाँ चाहिँ छैन भन्ने खालको कुराहरू चाहिँ उजागर गरिएको छ। र यहाँ चाहिँ जहाँको चपरी त्यहीँको दुवाली मारेर के लानु छ, एउटै इनार छ सम्पूर्ण गाउँमा र पनि कसैले पानी पिउन नपाएको गुनासो छैन। मेलापात जानुपर्छ, काखको नानीलाई मजेत्रोले पिठीमा बाँधेर निस्कन तयार छे जो कुनै पनि आमा हैन। काखको नानीलाई मजेत्रोले पिठ्यूमा बाँधेर निस्कन तयार छे जो कुनै पनि आमा। हेर्नुहोस् है, तितो यथार्थ, जहाँ चाहिँ महिला सहरमा आएर चाहिँ महिलाहरूले चाहिँ बच्चाहरू पाइसकेपछि उनीहरूको स्याहार सुसारहरू कुन स्तरको हुने गर्छ त्यो हामी सबैलाई थाहा छ हैन। तर गाउँमा भने त्यो सानो पाएको बच्चालाई पनि हैन, आफू सुत्केरी अवस्थामा हुँदाखेरि त्यो सुत्केरी स्याहारहरू नपाएर पनि त्यो मजेत्रोमा हैन, सानो डोको जस्तो सानो मजेत्रोमाहरूमा राखेर पनि काम गर्नुपर्ने हुन्छ। घाँस दाउरा गर्नु पर्यो हैन, खेतबारीहरू चाहिँ खन्नु पर्यो, त्यसपछि मलहरू चाहिँ ओसार्नु पर्यो। यी यावत कुरामा चाहिँ घोत लिन त्यो सुत्केरी महिला विवश छे भनेर चाहिँ त्यो भनिएको छ। आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई थाहा छैन छ भने सबैलाई भकारो सोर्ने शैली थाहा छ, अनौ समात्ने तरिका थाहा छ, कोदालो अर्जाप्ने कुरा थाहा छ, बाली लगाउने र भित्राउने याम थाहा छ, भाकल चढाउने दिन थाहा छ र कुलो लगाउने पालो थाहा छ। भनेपछि यस्तो खालको चाहिँ हाहाकारीमा गाउँले जीवनहरू व्यतीत भइरहेको छ र त्यो व्यतीत गर्न चाहिँ गाउँलेहरू बाध्य छन् भनेर भन्न खोजिएको छ। न चुनावले रोक्छ यसलाई, न पट्यास पट्यास नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। प्रिय सम्पादक, हेर्नुहोस् त कस्तो मार्मिक कुरा भनेको छ। न चुनावले रोक्छ यसलाई भनेको कसैको चुनावहरू आयो के भनेको जस्तो सुकै आए पनि यो गाउँले जीवनहरू दिनचर्याहरू अगाडि बढिरहेको छ र नाङ्लो भएर पनि अहिले पनि कनिका निफनिरहेकै छ हैन। यसको अर्थ भनेको के हो त भने जुन चाहिँ दुःख सङ्घर्ष गर्नु परेको छ एउटा पेट पाल्नको लागि गाउँलेहरूले जुन चाहिँ एउटा कनिका भनेको कुन तल्लो स्तरको खानाहरू खाएर पनि आफ्नो चाहिँ एक छाके खाना खाएर पनि आफ्नो जीवनयापन गर्न विवश छन्, बाध्य छन् भन्ने सन्देश दिन खोजिएको छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिक मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईँले नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ। ओहो, कति मार्मिक छ अझै फेरि है। प्रिय सम्पादक हैन, हामीले पत्र पत्रिकामा समाचारहरूमा कुनै साहित्यहरूमा लेखिरहेका हुन्छौँ यो सगरमाथाको गाउँ, सगरमाथाको देश नेपाल भनेर। ए किन भनिराख्नु भएको छ? सगरमाथा भन्दै गर्दाखेरि ती गाउँहरू चाहिँ बालिक मताधिकारका कुराहरू गर्दाखेरि हैन, निर्वाचनमा हामीले चाहिँ त्यो गर्ने एउटा चाहिँ हामीले अधिकारहरू दियौँ हैन, एउटा चाहिँ भोटरको हैन, एउटा इलेक्सनमा चाहिँ भोट गर्ने एउटा चाहिँ भोटर राइट्सहरू दियौँ हामीले हैन। त्यो भनेको मताधिकारहरू, बालिक मताधिकारहरू हैन, हामीले मत हाल्न पाउने अधिकार। के कुरा गर्दै हुनुहुन्छ तपाईँ? जहाँ चाहिँ अधिकार होइन, मान्छेहरूले एक छाक चाहिँ खाना पाइरहेका छैनन्। मान्छेहरू एउटा सुत्केरी महिलाहरू आफ्नो चाहिँ त्यो बच्चाको आफ्नै स्वास्थ्यको चाहिँ हेरचाह नगरिकन, विचार नगरिकन उनीहरू चाहिँ दैनिकी त्यो कामहरूमा हैन, आफ्नो चाहिँ खेतबारी सम्हाल्ने, दाउरा घाँस काट्ने त्यो दैनिकी व्यतीत गर्न चाहिँ बाध्य भइरहेका छन्। यस्तो अवस्थामा हे मेरा प्रिय सम्पादकहरू, तपाईँहरू कहाँ बालिक मताधिकारको कुराहरू गर्दै हुनुहुन्छ, जहाँ कि त्यो बालकलाई त्यो मत दिने मान्छेहरूलाई त्यो मत दिने अधिकारको होइन, उसलाई चाहिँ पढाइको, स्वास्थ्यको, उसलाई शिक्षाको हैन, उसलाई चाहिँ दिनदिनै खान पाउने त्यो अधिकारको जरुरत भइरहेको बेला कहाँ तपाईँ बालिक अधिकारको कुरा गर्दै हुनुहुन्छ र कहाँ तपाईँ अन्तरिक्ष यानका गतिविधिहरूको कुरा गर्दै हुनुहुन्छ र कहाँ तपाईँ साहित्यिक आन्दोलनका इतिहासका कुराहरू गर्दै हुनुहुन्छ, जहाँ चाहिँ एउटा गाउँमा मानिसहरू भोक भोकै मर्नु परिरहेको छ, आफ्नो जीवनयापन गर्नको लागि चाहिँ छिमेकी देशमा चाहिँ नगइकन हुँदैन, परिश्रम नगरिकन हुँदैन। हाम्रो देशमा न सिँचाइ छ, न उद्योग कल कारखानाहरू छन्, न आफूले श्रम गरे बापत ती पहाडहरूमा ती नाङ्गा चाहिँ हैन विराट र एकदमै पट्यार लाग्दा उराट पहाडहरूमा न उब्जनी हुन्छ। त्यस कारणले गर्दा प्रिय सम्पादकहरू, तपाईहरू चाहिँ बालक मताधिकारतिर होइन, साहित्यिक आन्दोलनका इतिहासहरू लेख्नेतिर होइन, अन्तरिक्ष यानका गतिविधिहरू चर्चा गर्ने होइन र गर्वले चाहिँ सगरमाथा सगरमाथाका देशहरू सगरमाथा गाउँहरू भनेर होइन, त्यो गाउँमा पनि गइदिनु पर्यो। त्यो गाउँको पनि वास्तविक चाहिँ पीडा दुःख उनीहरूले गरेको सङ्घर्षहरू गरिदिनु पर्यो र त्यो सङ्घर्ष दुःखमा मलमपट्टि लगाइदिनु पर्यो भनेर कविले सबै सरकारवालाहरूप्रति आग्रह र अनुरोध गरेका छन्। अहिले पनि यो ढिकीच्याउ ढिकीच्याउ एउटा खुट्टो उचालेर ढिकीमा उभिरहेको छ, घुर्र घुर्र अहिले पनि यो जातामा टाउको ड्याएर निदाइरहेको छ। के गर्नु चुनावको घोषणापत्रहरू सिगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन यिनीहरूलाई। के पढ्नु अन्तरिक्षयानका गतिविधिहरू दन्त्य कथा झैँ सिलसिला। हेर्नुहोस् त गाउँका मानिसहरू जहाँ चाहिँ एउटा ढिकी पनि ढिकीच्याउ ढिकीच्याउ गरिरहेको छ एउटा एक मानो खानुको लागि, अझै पनि यो घुर्र घुर्र जाँतामा टाउको अड्याएर निदाइरहेको छ भनेपछि त्यो जाँतोमा पिस्नुपर्ने सामानहरू पनि छैन, अनि जाँतोहरू अड्डिरहेको छ, बसिरहेकै छ। जाँतोहरू त भइराख्नु पर्ने हो नि त होइन, आफूसँग खानेकुरा हो भने त होइन, भइरहेको छैन। यस्तो अवस्थामा ए राजनीति गर्ने राजनीतिक कर्मीहरू हो, तिमीहरूले दिएको त्यो चुनाव पत्रहरू, त्यो चुनावप्रति घोषणा पत्रको के काम? यो त एउटा सिगान पुस्ने होइन, एउटा चाहिँ आगो बाल्न मात्रै उपयोग भइरहेका छन्, त्यसमा कुनै पनि छैन। किनभने मानिसहरू अहिले के त भनेदेखि त्यो भोको पेटमा बस्न गाह्रो भएका छन्। मानिसहरू त्यो भोको पेटमा बस्दाखेरि उनीहरूले चाहिँ शारीरिक र मानसिक रूपमा जुन तन्दुरुस्ती आउनुपर्ने, स्फूर्ति आउनुपर्ने त्यो आइरहेको छैन। त्यसकारणले ती घोषणापत्रहरू, चुनावी घोषणापत्रहरूको कुनै पनि अर्थ छैन। तिनीहरूको अर्थ भनेको के हो त भनेदेखि एउटा सिगान पुस्ने कागजभन्दा बढ्ता छैन भनेर कविले त्यो एकदमै आक्रोशहरू चाहिँ पोखेका छन्। अब शब्दार्थ हेरौँ। शब्दार्थ भनेको थोता भनेको दाँत पुरै रूपमा चाहिँ नभएको, भाँती भनेको कामको तौरतरिका अथवा पद्धति किसिम, धामी भनेको तन्त्रमन्त्र गरी झारफुक गर्ने व्यक्ति, झाँक्री, जिम्मेदार भनेको जमिनदार अथवा जिम्मावाल, मजेत्रो भनेको महिलाले टाउकोमा ओढ्ने एकसरो कपडा पछ्यौरा, अणौ भनेको हलाको हातो वा मुठ। र अब चाहिँ हामी प्रश्नतिर जाउँ है त। गाउँमाथि एउटा कविताले समेटेको मुख्य विषयवस्तु के हो भनेर भनेको छ। यसमा चाहिँ तपाईँले त्यही सुरुमा कसरी लेख्न सक्नुहुन्छ, गाउँमाथि एउटा कविताका रचनाकार को हुन् त भन्दा दिनेश अधिकारी हुन्। र यसमा तपाईँले संक्षिप्त सार पनि लेख्न सक्नुहुन्छ। यही पहिलो अरबमै दिनेश अधिकारीले उक्त कवितामा चाहिँ गाउँको विषयमा वर्णन गरेका छन्। गाउँको तितो यथार्थ र नेपाली समाजमा भएका कुना काप्चामा दूर दराजमा रहेका गाउँहरूको ताजा अवस्थाको बारेमा नजिकिएर नजिकबाट निहालेका छन्। त्यहाँका दुःख दर्द वेदना र गाउँलेहरूले गर्नु परेको सङ्घर्षका बारेमा पनि उनले उजागरण गरेका छन्, खुलस्त गरेका छन्। यस विषयमा, यस सन्दर्भमा उनले चाहिँ विभिन्न सरकारवालाहरूलाई पनि ध्यानाकर्षण गराएका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि समेटेका मुख्य विषयवस्तु भनेको के हो त भनेदेखि एउटा चाहिँ गाउँको अवस्था हो। गाउँको अवस्थाको बारेमा चाहिँ उनले समेटेका छन्। त्यसपछि गएर गाउँको अवस्थामा चाहिँ के के छ त भनेर तपाईँले अझ थप लेख्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ गाउँको अवस्थामा गाउँको चाहिँ दुःख हैन, त्यसपछि सङ्घर्ष गर्नु परेको र त्यहाँको गाउँको अवस्थामा चाहिँ दुईवटा दुःख सङ्घर्ष भयो, मानिसहरूले के कस्तो गरिरहेका छन् हैन। एउटा सुत्केरी महिलाले पनि मजेत्रोमा सानो बाघलाई च्यापेर काममा जानुपर्ने अवस्था छ र त्यहाँ चाहिँ उत्पादनको कुराहरू पनि गरिएको छ। उत्पादन पर्याप्त छ त छैन, त्यसकारणले हामी कहाँ निर्भर हुनु परेको छ, निर्भरताको कुराहरू पनि गरिएको छ। कहाँ? छिमेकी देशहरूमा, छिमेकी देश भारतमा चाहिँ हामी निर्भरता हुनु परेको छ हैन। अब अर्को मुख्य विषय समेटेको यसले के समेटेको छ त भनेदेखि नेपाललाई सगरमाथा सगरमाथा सगरमाथाको देश सगरमाथा गाउँ भनेको छ, तर त्यही सगरमाथाको गाउँमा परेको दुःख हैन भनेपछि सम्पूर्ण सरोकारवालाको ध्यान आकर्षण गरिएको छ। विशेष गरेर दुईटा, एउटा चाहिँ सम्पादकलाई, हे सम्पादक तपाईँ अब के त भनेदेखि यो चाहिँ साहित्यिक चाहिँ आन्दोलनका विषयहरू चाहिँ लेख्न छोड्नुहोस् हैन, तपाईँ चाहिँ यो सगरमाथाको देश भनेर प्रचार गर्न छोड्नुहोस् अब, किनभने त्यही सगरमाथाको देशमा लुकेको एउटा सानो गाउँमा खान नपाएर एक छाक पनि खानालाई दुःख कष्ट सङ्घर्ष गरिराख्नु परिरहेको छ र एउटा सुत्केरी महिलाले पनि आफ्नो शिशु बच्चाको र आफ्नो समेत ख्याल गर्न नपाएर मजेत्रोमा बच्चा राखेर काम गर्नुपर्ने जुन व्यवस्था छ, जुन बाध्यता छ त्यसका उप भनेर सम्पादकलाई भनेका छन्। र अर्को भनेको चाहिँ उनले कसलाई भनेका छन् त भनेदेखि राजनीति कर्मीहरूलाई पनि भनेका छन्। राजनीति कर्मी जो राज्यको नीति बनाएर जनतालाई चाहिँ एउटा उत्कृष्ट हैन जीवनशैली चाहिँ दिने एउटा प्रण गर्छन् र घोषणापत्रहरू गर्छन् र ती घोषणापत्रहरू चुनावको बेलामा आउने ती घोषणापत्रहरूको कुनै पनि अर्थ छैन, किनभने ती घोषणापत्रहरू भनेका सिगान पुछ्न एउटा सामान्य कागज बाहेक त्यसको कुनै पनि अर्थ छैन, किनभने मानिसहरूले त्यहाँ खान पाइरहेका छैनन्, स्वास्थ्य उपचार गर्न पाइरहेका छैनन्, शिक्षाहरू पढ्न पाइरहेका छैनन्। यस्तो अवस्थामा तपाईँका ती चुनावी घोषणापत्रहरू आकर्षक ती चुनावी घोषणापत्रहरूको कुनै पनि अर्थ छैन भनेर उनले राजनीतिक कर्मीहरूमाथि पनि आक्रोश व्यक्त गरेका छन्, व्यङ्ग्य हानेका छन्, झटारो हानेका छन् र उनको त्यो विरोध पनि एक खालको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, यी दुईटा मुख्य कुराहरूलाई एउटा, दुईटा, तीनवटा, चार भागमा तपाईँले मैले भनेका कुराहरूलाई जोडेर लेख्नुभयो भने तपाईँको उत्तर उत्कृष्ट हुनेछ है त। ल, अब अर्को प्रश्नमा जाउँ। यस कविताले नेपाली समाजमा कस्तो सन्देश प्रवाह गर्न खोजेको छ चर्चा गर्नुहोस् भनेको छ है। अब त्यसमा सुरुको हरफ त तपाईँले अगाडि मैले भनेकै कुराहरू दिनेश अधिकारीले रचना गरेको कवितामा यस यस्तो भन्न खोजेको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसमा तपाईँले दुई तीनवटा कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है त। अब नेपाली समाजमा कस्तो खालको सन्देश प्रवाह गर्न खोजेको छ भन्ने छ। एउटा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने कुराहरू हो। आत्मनिर्भर हुनुपर्छ किनभने हामी अरूमा चाहिँ हामी निर्भर भइरहेका छौँ, परनिर्भर भइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले श्रमहरू, सिपहरू स्वदेशमै चाहिँ लगाउनुपर्छ भन्ने खालको कुरा लेख्न सक्नुहुन्छ। र अर्को कुराहरू भनेको चाहिँ हामीले के गर्नुपर्छ त भनेदेखि जस्तो अगाडि हामीले के के चर्चा गऱ्यौँ हैन, दुईवटा कुरा, एउटा राजनीतिकर्मी हैन, सम्पादकहरू हैन। अब त्यसमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त भनेदेखि सही राजनीति हैन, सही राजनीति भयो भने के हुन्छ त भनेदेखि एउटा, किनभने राजनीति भनेको के हो त भने राज्यको नीति निर्माण गर्ने कुरा हो र नीति निर्माण यस्तो खालको गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ सामान्यभन्दा सामान्य जनताको चाहिँ जीवनशैली चाहिँ बढेर जाओस् हैन, उसको जीवनशैलीमा चाहिँ स्तर उन्नतिहरू आओस्। त्यस अर्थमा हामी एउटा सही राजनीति भन्छौँ र त्योमा भनेर अगाडि मैले भनेको कुराहरू पनि जोडेर तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। र अर्को भनेको के हो त भनेदेखि अर्को चाहिँ कस्तो खालको सन्देश प्रवाह गर्न खोजेको छ त भनेदेखि हामीले जुन हिसाबको चाहिँ प्रचारबाजीहरू गर्छौँ त्यो प्रचारबाजीहरू नगएर यथार्थवादी चाहिँ हामी भइदिनुपर्छ हैन। भनेको प्रचारबाजी नगर्ने बरु के हुने त भनेदेखि यथार्थवादी भनेको के भन्न खोजेको त भनेदेखि हामीले सगरमाथाको देश भन्छौँ, गौतम बुद्धको देशहरू भन्छौँ अथवा अन्य कला साहित्य संस्कृतिबाट चाहिँ उठेको देश नेपाल भनेर चाहिँ हामीले संसारभरि फैलाइरहँदा त्यो प्रचारबाजी गरिरहँदा हाम्रै त्यही सगरमाथामा भएका चाहिँ साना गाउँहरू, एउटा दूर दराजमा भएका गाउँहरूको अवस्था भने एकदमै दयनीय छ र एउटा कठिन जीवनशैली उनीहरूले गुजारिराख्नु परेको छ। उनीहरू शिक्षा, स्वास्थ्य, रोजगारीबाट हैन एउटा चाहिँ सामान्यभन्दा सामान्य एउटा आधारभूत आवश्यकता खाना नानाबाट चाहिँ वञ्चित हुनु परिरहेको यो अवस्थामा हामीले सगरमाथाको देश, गौतम बुद्धको देश भनेर त्यो प्रचारबाजी गरिरहनु त्यो भनेको त्यो जस्तो हास्यास्पद कुराहरू चाहिँ अर्को हुन सक्दैन। त्यसकारणले देशका सम्पादकहरू, साहित्यकारहरू, राजनीतिकर्मीहरू र सबै सबै सरकारवालाहरू त्यो प्रचारबाजीको पछाडि लाग्नुभन्दा पनि यथार्थवादी भएर ती दूरदराजका गाउँहरूमा गएर आफूले सक्ने जस्तो चाहिँ सरसहयोगहरू चाहिँ गर्नुपर्छ र त्यसलाई उनीहरूको जीवन स्तरहरू उकास्नको लागि उन्नतिहरू गर्नको लागि के कस्ता प्रयासहरू गर्नुपर्छ, के कस्ता चाहिँ काम कारबाहीहरू अगाडि बढाउनुपर्छ जसले गर्दाखेरि उनीहरूको जीवनस्तर बढोस्, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यी तीनवटा कुराहरूमा अडेर तपाईँले मैले भनेका कुराहरूलाई व्याख्या गर्नुभयो भने तपाईँको उत्तर उत्कृष्ट हुनेवाला छ। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि म अर्को भिडियोमा नयाँ पाठका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि तपाईँहरू पढ्दै गर्नुहोला। नमस्ते।